मलेसीयामा ब्यसिक सेलरी 1800 हुन लागेको छ अरे, हो कि होइन भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। सबैजनालाई नमस्ते, यस भिडियोमा स्वागत छ। साथीहरू, मलेसीयामा ब्यसिक सेलरी 1800 गराउने भनेको अथवा यहाँको सरकारले घोषणा गरेको झन्डै एक वर्ष पुग्न लागिसकेको छ र यहाँको चुनाव भएर यहाँका राजाहरू पनि परिवर्तन भइसकेका छन् भने ब्यसिक सेलरी अहिलेसम्म 1800 भएको छैन कतै पनि। आफू नमरेसम्म स्वर्ग देखिँदैन भन्छन्। आफ्नो सेलरी 1800 नपुग्दासम्म अथवा हामीलाई 1800 ब्यसिक सेलरी नदिँदासम्म, साइन नगराउँदासम्म यो कुरा त्यति ग्यारेन्टीका साथमा भन्न सकिँदैन। साथीहरू, हल्ला चाहिँ हो, धेरै भइसक्यो। धेरैजना साथीहरूले धेरैवटा कम्पनीहरूमा 2025 जनवरीदेखि ब्यसिक सेलरी 1800 तिमीहरूको हुन्छ भनेर साइन गराइसकेको कुरा गर्नुभएको छ। र जुन बिल्डिङमा हामीहरू काम गरिरहेछौँ अहिले, यो बिल्डिङमा पनि एउटा क्लिनर कम्पनीको हाम्रो नेपाली साथीहरूले भन्नुभएको छ, सेप्टेम्बर महिनादेखि ब्यसिक सेलरी तिमीहरूको 1800 हुन्छ भनेर साइन गराएको छ अरे भनेर साथीहरूले भन्नुभएको छ। हाम्रो कम्पनीहरूले त कुनै साइन भन्दा कुनै जानकारी नै दिएको छैन। अब यो सेप्टेम्बर महिना पर्खिनुपर्छ। उहाँहरूको सेलरी यदि बेसिक 1800 उहाँहरूको सेलरी पेपरमा 1800 भएर आयो भने पक्कै पनि रहेछ। अब यहाँदेखि लिँदै ठुला ठुला कम्पनीहरूले अलि छिटै नियम पालना गर्ने र साना मुजौला खालका कम्पनीहरूले बिस्तारै यो के भन्छ 2025 सम्म चाहिँ लागू गर्न सक्ने केही सम्भावनाहरू चाहिँ हुन सक्छ। यो सेप्टेम्बरमा हेरौँ, हाम्रो जहाँ काम गर्ने सँगै क्लिनर साथीहरू हुन्छ, उहाँहरूको सेलरी बढेर 1800 बेसी भएर आयो भने हो रहेछ भन्ने चाहिँ विश्वास गर्नु पर्यो। नत्र भने यत्तिकै हल्लै हल्ला छ, बढ्नु त बढाउँछ, बढाउनु त बढाउँछ साथीहरू, 2025 कहिलेसम्म बढाउँछ है, 1800 यहाँको हुन्छ, यहाँको सरकारले नै घोषणा गरेको कुरा हो। तर अहिलेसम्म यो लागू भएको छैन, यहाँका कम्पनीहरूले लागू गरेका छैनन्। 2025देखि धमाधम लागू गर्न कम्पनीहरूलाई यहाँको सरकारले आदेश दिन सक्छ। ब्यसिक सेलरी 1800 भएर के गर्नुहुन्छ? कम्पनीहरूले भनिसकेको छ, धेरै कम्पनीले लेबी काट्ने, त्यसपछि होस्टेल काट्ने, अनि 16 दुना 8 हो कि साथीहरू, सबै कटाएर अनि अहिले 1500 बेसिक छ नि, 1800 भए पनि ठ्याक्कै कटाएर हरेक कुराहरू ओटी कटाउने कि लेबी कटाउने कि होस्टेल हरेक बत्ती बिजुली कटाएर अनि त्यही राख्ने भनेको 1800मा हो। महँगी त्यस्तै छ, फेरि बेसिक सेलरी मात्रै बढेर के गर्नुहुन्छ, ओटी धेरै कटौती हुन्छ र आखिरीमा बरु ओटी चल्ने कम्पनीहरूमा त यो बेसिक 1500मै धेरै सेलरी आउँछ। बेसिक 1800 भइसकेपछि हरेक कुराहरू कटौती गऱ्यो भने 1500 पनि नबच्ने सम्भावना हुन्छ। अब यसलाई के भने हेर्दै जाउँ साथीहरू, यदि सेप्टेम्बर महिनादेखि जुन साथीहरूले भन्नुभएको छ नि उहाँहरूको सेलरी हामी हेऱ्यौँ भने बढ्यो भने तपाईँहरूले चाहिँ जानकारी गरौँला। अहिले चाहिँ हल्ला छ, लागू चाहिँ हुन्छ, 2025देखि लागू हुन सक्छ र 25को कतिसम्म कुन कुन कम्पनीले कहिलेसम्म लागू गरिसक्छन् त्यो हेर्नै बाँकी छ, हेरौँला है त साथीहरू। हल्ला चाहिँ छ, यहाँको गभर्मेन्टले नै चाहिँ घोषणा गरेको कुरा हो, तर लागू भएको छैन, कम्पनीहरू लागू गरेका छैनन्। 2025देखि यहाँको सरकारले आदेश दियो भने धमाधम लागू हुन सक्छ, तर लागू भएर पनि के गर्नु साथीहरू, महँगाइ त्यस्तै छ, नेपालको महँगाइ त्यस्तै छ, मलेसियाको महँगी पनि बढ्ने हो, लेबी काट्ने, होस्टेल काट्ने, हरेक काट्ने भइसकेपछि अनि त्यही हो पारा है त। धन्यवाद।